हालसालै भएको जेनजी आन्दोलनसँगै सत्ता सरकार परिवर्तन र परिवर्तनको लागि ज्यानै समर्पित गर्ने ती बलिदानहरूलाई देशको परिवर्तनको लागि लड्ने शहीदहरूप्रति सधैँ उच्च सम्मान। नमस्कार साथीहरू, आज म तपाईहरूलाई हालै रिलिज भएको नेपाली चलचित्र बलिदानको टाइटल गीत यो ज्यान बलिदानको बारेमा छोटकरीमा केही कुराहरू गर्न चाहन्छु। यो गीतले सेक्रिफाइस अर्थात् त्याग र बलिदानको गहिरो भावनालाई उचाल्ने काम गरेको देखिन्छ। चलचित्र बलिदान नै नामले सङ्केत गर्ने जस्तै यसको मुख्य कथा त्याग, सङ्घर्ष र समाजका गहिरा पीडाभन्दा प्रेरित छ। टाइटल गीतले चलचित्रको भावनात्मक आधार तयार गरेको देखिन्छ। गीतका शब्दहरू निकै गहिरा र भावनात्मक छन्। यो ज्यान पनि बलिदान भन्ने मूल सन्देशले हामीलाई नै सोच्न बाध्य बनाएको देखिन्छ। जीवन केवल रमाइलो वा सजिलोको लागि मात्र होइन, कहिलेकाहीँ ठुलो उद्देश्यका लागि पनि त्याग। उक्त गीतमा सङ्घर्ष, पीडा, आशा र प्रतीक्षाको मिश्रण देखिन्छ। गीत सुन्दा आफ्नै जीवनका कठिनाई र साहसलाई सम्झन पनि बाध्य बनाएको छ। गीतको सुरुवाती भागमा एकदमै शान्त तरिकाले गीत बगिरहँदा बीचमा पुगेपछि अन्तिमसम्म यस्तो धमाका, त्यो गीतले जुन एनर्जी दिन्छ त्यो एकदमै मजाको रहेको छ। गीतका सङ्गीतका भावहरूले एकदमै धेरै नयाँ केही जोस, एकदमै छुट्टै किसिमका उमङ्ग भावहरू पैदा पनि गरेको पाइन्छ। समग्रमा भन्नुपर्दा गीत एकदमै धेरै राम्रो बनेको पाइन्छ। त्यहीमाथि सुजन चापागाईको यति मिठो आवाज, साथमा यति धमाकेदार बीजीएम्सहरू। चलचित्रको नामसँग गीतले, त्यो टाइटल गीतले पनि एकदमै धेरै म्याच गरेको पाइन्छ। साथै हरेक गीतका शब्दहरूले हरेक फिल्मका लाइनहरूलाई पक्कै पनि अर्थै अर्थमा भरेको पाइन्छ। चलचित्रलाई सफल बनाउनको लागि यो गीतले पक्कै पनि केही न केही मुख्य भूमिका भने खेलेको पाइन्छ। उक्त गीतमा ऋचा शर्मालाई मुख्य पात्रमा देखाइएको छ भने एकदमै सोचेको भन्दा पनि बढी राम्रो हाम्रो ऋचा शर्माको यसमा क्यारेक्टर पनि देखिएको छ। त्यसै गरी समीर भट्टलाई भने केही सिरियसनेस अथवा देशको अब समाजको आफन्त जनताहरूलाई, नेपाली जनताहरूलाई केही मर्कामा परेको र उसले ठुलो योगदान गर्न लागेको जस्तो त्यो अनुभूति भने दिलाएको पाइन्छ। नेपाली चलचित्रका सामाजिक राजनीतिक भाव बोकेका गीत मन पराउने श्रोताका लागि यो गीत एकदमै सुन्नुपर्ने जस्तो देखिन्छ है साथीहरू। र साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो त बलिदानको यो टाइटल सङ, अनि कतिको प्रतीक्षामा हुनुहुन्छ? हजुरहरूलाई गीतको कुन चाहिँ पक्ष राम्रो लाग्यो र कुन चाहिँ पक्ष नराम्रो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।